एएसबी र रिड नेपालको आर्थिक सहयोग तथा देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र, गर्दी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र, गौरीशंकर सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र र जनजागरण सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको आयोजनामा नेपालमा अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण प्रबन्धन परियोजना अन्तर्गत सडक नाटक कोरोनाबाट बचौँ।
हेर्न यसले बिगारेको। उठ जा, जहिले बिगार्छ भने।
नगर न नगर, फेरि गरे भइगयो नि।
दाइ, एकचोटि बजाइदिनु न।
टिकटक तिमीहरूले बनाउने, दुःख हामीलाई दिने, बजाउन्न हामी।
हो त नि भने, बिहानैदेखि टाउको दुखाइसक्यो यिनीहरूले।
दाइ, लास्ट पटक बजाइदिनु न प्लिज।
लास्ट पटक भनेको बिहानैदेखि हो, हुँदैन अब, बजाउँदैन।
ए, जाम, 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 हट।
हेर्न, तैँले गर्दा आज दाइहरूले टिकटक बनाइदिनु। हिँड जाम।
चाडपर्व पनि नजिकिँदैछ। बालीनाली स्याहारसुमार गर्ने बेला पनि हुन लागिसक्यो। घरमा भएको एक्लो छोरो विदेश गएको पनि 4-4 वर्ष भइसक्यो। आउने केही टुङ्गो छैन। बुहारीलाई केही थाहा छ कि? बुहारी, ए बुहारी।
हजुर आमा।
छोराको खबर केही छैन? कुराकानी त गर्छे होला नि?
खै आमा, कुराकानी त हुन्छ कहिलेकाहीँ इमोमा। टिकट पाउन साह्रै गाह्रो छ भन्दै हुनुहुन्थ्यो।
आजभोलिको जमाना के आयो यस्तो? जताततै कोरोना मात्रै छ भन्छ। भएको एक्लो छोरो विदेश गएको पनि यत्रो वर्ष भयो। भिसाको म्याद सकिएको पनि 3-4 महिना भइसक्यो भन्थ्यो। साथमा पैसा छ कि छैन, काम रुक्यो भन्दै थियो। हे भगवान, यो कस्तो भाइरस आयो?
त्यही त भन्या, के खाएको होला, के लाएको होला, अर्काको देश, झट्टै आउन पनि पाएको छैन। उफ।
खोइ आमा, टिकट काट्न राखेको पैसा पनि सकिन लागिसक्यो भन्दै हुनुहुन्थ्यो। मेरो त साह्रै मन आत्तिएको छ।
चिन्ता नगर बुहारी, यदि घर आउने टिकट मिलेछ भने ऋण काटेर यतैबाट पैसा पठाउला नि।
भएको एक्लो छोरो जसरी पनि ल्याउनु त पर्यो नि। लौ न बुढा, केही त गर्नु पर्यो।
नआत्तिल बुढी, मैले भन्दैछु त ऋण काटेर भए पनि ल्याउला भनेर। ल हुन्छ, म अब खेततिर लाग्छु, तिमीहरू आफ्नो काम गर।
हस्।
उफ, धेरै कष्ट र कठिनाइपछि आफ्नै ठाउँमा आई गाउँघर देख्दा निकै खुसी लाग्यो। पहिले पहिले त गाउँघर पनि उजाड लाग्ने, तर अहिले भने यी सब समस्याहरूबाट बच्नको लागि निकै राम्रो काम भइसकेको रहेछ। बाढी पहिरो र भूकम्पले गर्दा तहस नहस बनाएको थियो, तर अहिले यी समस्याबाट बच्नको लागि निकै राम्रो काम भइसकेको रहेछ। ओहो, यहाँनिर त जनचेतनामूलक पोस्टर पनि त टाँसेको रहेछ। भूकम्पबाट बच्ने उपायहरू, आगो लागीबाट बच्ने उपायहरू, बाढीबाट बच्ने उपायहरू, पहिरोबाट बच्ने उपायहरू। यो चाहिँ राम्रो काम गरेछ। कोही देख्दैन त, कहाँ गएछन् सबै? ए बुढे,
ए हजुर आइपुग्नु भयो?
नमस्कार है, नमस्कार मेरो बुढी, के छ खबर, सन्चै छौ?
ल मलाई पो नमस्ते रे। के गर्नुभएको यो तपाईँ?
ए तिमी पनि सारा घर परिवार खेतीपाती धानेर बसेकी मेरी प्यारी श्रीमतीलाई कहिलेकाहीँ हामीले नमस्कार गर्दैमा के फरक पर्छ र? सधैँ श्रीमतीले श्रीमानलाई नै नमस्कार गर्नुपर्छ भन्ने छ र?
ह्या हजुर पनि जातिपिटी नगर्नु, समाजले के भन्छ? खै ल्याउनु म ढोक्छु।
भइगयो भइगयो, बाँकी मानिएन।
ओहो, उहाँ त विदेशबाट सिधै घर आउनुभएछ, उहाँलाई भेट्न आवश्यक छ, बरु जानु पर्यो।
खै त बुवामा देख्दैन त।
बिहानभर त घरमै हुनुहुन्थ्यो, यतै कतै जानुभएको होला।
ओहो दाई भाउजू नमस्कार।
नमस्कार नमस्कार।
अनि दाई खै त हजुरको मास्क?
ए के को लागि मास्क यस्तो गर्मी टाइममा, त्यसैमाथि नेपालमा कसले लगाएको हुन्छ र मास्क? ए लगाएको छैन म त।
कहाँ त्यसो भनेर हुन्छ, लगाउँदा राम्रो हुन्थ्यो नि। अनि के छ हालखबर, सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै आरे। अनि तपाईँलाई कस्तो छ?
ए म पनि एकदमै सन्चै छु त। अनि तपाईँ त विदेशबाट आउनु भएको मान्छे, उता कोरोना परीक्षण गर्नुभयो कि भएन? अनि होल्डिङ सेन्टरमा स्थानीय सरकारको समन्वयमा रहेको क्वारेन्टाइनमा बस्नुपर्ने, तपाईँ त सिधै घर आउनुभएछ त।
मलाई के भएको छ र? म ठिकै त छु नि सर।
त्यही त नि सर, के भएको छ बुढालाई? किन बस्नु 14-15 दिन क्वारेन्टाइनमा? यतिका वर्षपछि आएको बुढा भर्खर भेट हुँदैछ। यति घर बस्दा हुँदैन र आज भर्खर आएको बुढालाई क्वारेन्टाइन पठाउने कुरा गर्नुहुन्छ त?
त्यसो भनेर कहाँ हुन्छ भाउजू, तपाईँको सानो गल्तीले ठुलो समस्या सिर्जना हुन सक्छ नि। अझ घरमा बुढो बुवा आमा पनि हुनुहुन्छ, अनि बा त अझ दीर्घ रोगी हुनुहुन्छ, अपाङ्गता भएको सानो बच्चा पनि छ, तपाईँहरू त अझ उच्च जोखिममा हुनुहुन्छ नि।
त्यसो भए त हामी सबैलाई कोरोना सर्छ होला नि, अनि सबैजना क्वारेन्टाइनमा बस्नुपर्छ कि?
ए सानो नआत्तिनु तिमी त्यसरी, बरु के कसरी सुरक्षित र सावधानी अपनाएर बस्न सकिन्छ त्यो बुझ न सरसँग।
हो दाइले ठिक कुरा गर्नुभयो।
सक्नुहुन्छ भने दाइलाई छुट्टै 14 दिनसम्म बस्ने व्यवस्था मिलाउनुहोस्, छुट्टै शौचालयको प्रयोग गर्नुहोस्। यदि छुट्टै शौचालय छैन भने अस्थायी शौचालयको निर्माण गर्नुहोस्। अनि तपाईँहरू कुराकानी गर्दा पनि कम्तीमा 2 मिटरको दूरी कायम गरेर कुराकानी गर्नु, मास्कको प्रयोग गर्नुहोस्, अनि त्यसै गरी पौष्टिक आहार खानुहोस्, अनि सेनिटाइजरको प्रयोग गर्नुभयो भनेपछि होम क्वारेन्टाइनमा बस्दा पनि हुन्छ। अनि सबै कुरा बुझ्नुभयो नि दाइ?
सबै कुरा बुझेँ सर, बरु नबुझेको कुरालाई पनि छर्लङ्ग पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सर, कैयौँ विदेशीका युवाहरू ठुलो सङ्ख्यामा जागिर गुमाउन पुगी स्वदेश फर्कँदैछन्। ती सबैजनालाई जनचेतनामूलक र यो कोरोना सम्बन्धी जानकारी नहुन सक्छ। हजुर त स्वास्थ्यकर्मी मान्छे, सक्नुहुन्छ भने यसो गाउँघरमा नबुझेका मान्छेहरूलाई यसो आफ्नो टाइम मिलाएर जनचेतनामूलकको केही कार्यक्रम राख्ने गर्नुहोस् न, त्यसो गर्दा कसो होला?
तपाईँले एकदमै ठिक कुरा गर्नुभयो दाइ। बरु म यसो बिदा मिलाएर सबै गाउँका मान्छेलाई भेला गरौँला। बरु तपाईँले पनि यसमा साथ दिनुपर्छ नि।
अवश्य पनि म साथ दिनेछु सर। मेरो 14-15 दिनपछि रिपोर्ट राम्रो आयो भने अवश्य पनि साथ दिनेछु।
हस् त दाइ, अहिलेलाई ढिला भयो, म अहिले जान्छु। बरु तपाईँ छुट्टै बस्ने व्यवस्था मिलाउनुहोस् है।
हुन्छ सर।
हस् त, नमस्कार। ओहो, सबैजनालाई नमस्कार है।
नमस्कार, नमस्कार, नमस्कार।
सन्चै हुनुहुन्छ सबैजना? सबैजना आइसक्नु भएछ, म चाहिँ अलिकति ढिला भएर आउनु नि। कुर्न त परेन नि धेरै बेर। अनि खै त हजुरले मास्क लगाएको?
किन लाउने हो र मास्क? बेसार पानी खाएर आएको छ डाक्टर साहब।
कहाँ त्यस्तो भनेर हुन्छ, मास्क त लाउनु पर्यो नि।
हस्।
ल, सबैजनालाई स्वागत छ है। आज चाहिँ हामी कोरोना भाइरस कोभिड-19 को विषयमा छलफल गर्न जुटेका छौँ। कोरोना भाइरस भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू?
खै डाक्टर साहब, रुगाखोकी लाग्यो भने कोरोना भाइरस लाग्यो भन्छन्।
पेट दुख्ने, टाउको दुख्ने पनि गर्छ भन्छन् कोरोना लागेको बेलामा।
एकदमै सही कुरा गर्नुभयो। कोरोना भाइरस कोभिड-19 एउटा सर्ने भाइरस हो। यो चाहिँ सङ्क्रमित व्यक्तिबाट अर्को स्वस्थ व्यक्तिमा सजिलै सर्न सक्छ। यो चाहिँ कम्तीमा पनि 2 मिटरको दूरी कायम नगर्दा, हात मिलाउँदा, आछ्यु गर्दा, मुख नछोप्दा अनि त्यसै गरी अङ्कमाल गर्दा सर्दछ।
सङ्क्रमण भएको व्यक्तिमा कस्ता कस्ता लक्षण देखिन्छ नि सर?
एकदमै राम्रो प्रश्न। म तपाईँहरूलाई फ्लिप चार्ट देखाउँदै यसको विषयमा छलफल गराउँछु है त। यता हेर्नु त सबैजनाले, सङ्क्रमित व्यक्तिमा देखिने लक्षणहरू ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने अनि थकान महसुस हुने यसका विशेष लक्षणहरू हुन्।
अनि यसबाट बच्न हामीले के के गर्नुपर्छ?
हो, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। यसको विषयवस्तुमा बरु म फ्लिप चार्ट देखाउँदै छलफल अगाडि बढाउँछु। सफासँग हात धुने, खोक्दा वा आछ्यु गर्दा कुइनाले छोप्ने, अनुहारमा जथाभावी हात नलैजाने, कम्तीमा पनि 2 मिटरको दूरी कायम गरेर कुराकानी गर्ने र बारम्बार छोइने वस्तु तथा सतहहरूलाई सफासँग राख्यो भनेपछि यो कोरोना भाइरसबाट बच्न सकिन्छ।
अनि सर, साबुन पानीले हात धुने त भन्नुभयो, तर कसरी धुने?
हो, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। अब साबुन पानीले कसरी हात धुने बारेमा म यता सिकाउँदैछु, सबैजनाले हेर्नुहोस् है त। सबैभन्दा पहिला अगाडि यसरी सरर हात भिजाउने अनि मजाले साबुन लगाउने यसरी। सबैजनाले गर्नु त म सँगसँगै। यसरी मिच्ने पहिला, अनि यसरी अगाडिको भागलाई यसरी गर्ने, त्यसपछि यसरी गर्ने, अनि त्यसै गरी अर्को हातमा पनि फेरि यसरी नै गर्ने। त्यसपछि यो बुढी औँलालाई यसरी सफा गर्ने, फेरि अर्को हातको बुढी औँलालाई सफा गर्ने, अनि यसरी औँलाहरू सफा गर्ने, त्यसपछि अर्को हातको औँलाहरू सफा गर्ने। अनि यो कम्तीमा पनि 20 देखि 25 सेकेन्डसम्म मजाले साबुन पानीले हात सफा गर्ने। यसरी सफा पानीले हात सफा गर्ने। कम्तीमा पनि यो 20 देखि 25 सेकेन्डसम्म चाहिँ मजाले हात धुनुपर्छ।
अनि डाक्टर साहब, कसैले मास्क यसरी लगाउँछन् अनि कसैले यसरी लगाउँछन्, अनि त्यसपछि कसैले त यसरी छोडेर हिँडेका हुन्छन्। अनि खास मास्क लगाउने तरिका चाहिँ कसरी हो डाक्टर साहब?
ए, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मास्क लाउने भन्ने चाहिँ मास्क यसरी मुखमा लाएर मात्रै हुँदैन नि त। म तपाईँहरूलाई मास्क कसरी लाउने विषयवस्तुमा रहेर यता सिकाउन गइरहेको छु। सबैजनाले हेर्नु त, यता माथि डन्डी छ नि, सबैको मास्कमा छ?
छ।
यो चाहिँ एउटा पिन हुन्छ। यो पिनलाई चाहिँ नाकमा पर्ने किसिमले लगाउने, अनि यसरी यो डोरी कानमा फसाउने, अनि यो भागलाई चाहिँ यसरी तान्यो भनेपछि यो पिनको भागलाई यसरी नाकमा थिच्ने। यो गर्यो भनेपछि बाहिरका कीटाणुहरू हाम्रो मुखमा आउनु पाउँदैन र हामी सुरक्षित हुन्छौँ। मास्क लगाएर मात्रै त भएन, अब मास्कलाई झिक्ने तरिका पनि जान्नु पर्यो। यताउता तानेर भन्दा पनि मास्कलाई चाहिँ सुरक्षित तरिकाले झिक्न जरुरी छ। यस्तो गर्ने, डोरीलाई तान्ने, तानिसकेपछि यो हातले यो मास्कको अन्य भाग नछुने किसिमले सिधा लगेर डस्टबिनमा फ्याँक्ने। यस्तो गर्नुभयो भने चाहिँ मास्कको उचित प्रयोग हुन्छ।
यी सबै कुरा त थाहा भयो। अशक्त अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने व्हिलचेयर, ट्राइसाइकल, बैशाखीहरूमा भाइरस हुन्छन्। ती साधनहरू पटक पटक प्रयोग गर्नुपर्ने हुन्छ। त्यसबाट बच्नको लागि त्यसलाई हामीले कसरी सुरक्षित राख्न सक्छौँ?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। सहयोग सामग्री प्रयोगकर्ता सकेसम्म भिडभाडमा नजाने, यदि जानै परेमा पनि सुरक्षित तरिकाले जाने, अनि कुनै पनि समस्या आइगयो भने त्यो सामानहरूमा तुरुन्त मर्मत गरेर सफा राख्ने। यसो गर्यो भनेपछि हामीहरू सहयोग सामग्री प्रयोगकर्ताहरू पनि सुरक्षित हुन सक्छौँ।
अनि सर, यस भाइरसले कस्ता कस्ता व्यक्तिलाई बढी असर गर्छ नि?
यो भाइरसले सबै प्रकारका व्यक्तिहरूलाई असर गर्दछ, तर विशेष गरी दीर्घरोगी, अपाङ्गता भएका व्यक्तिहरू, बालबालिका, सुत्केरी महिलाहरू, त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई अलि बढी असर गर्ने गर्दछ। सबैजनाले बुझ्नुभयो नि? केही प्रश्न छ भने राख्न सक्नुहुन्छ है त।
छैन सर,
सबैजनालाई छर्लङ्गै हुनुभयो कोरोना भाइरस कोभिड-19 को विषयमा।
हजुर।
अब आफ्नो घर, परिवार, समुदायहरूलाई तपाईँले सिकेका कुरा सिकाउनु होला र आफ्नो पनि व्यवहारमा लागू गर्नुहोला। यति समय दिनुभयो, यति अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई चाहिँ म निस्कन्छु, अन्त पनि जानु छ, पछि फेरि भेट्दै गरौँ नि है। सबैजना नमस्कार।
हामी पनि दिनुपर्छ जानु।
लागौँ त जाउँ, सक्यो।